नमस्कार, कर्पोरेट आइकनको यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। उद्यम, उद्यमशीलता र विभिन्न कर्पोरेट सेक्टरका प्रमुखहरूसँग हामीले कर्पोरेट आइकनको रूपमा यस कार्यक्रममा संवाद गर्ने गर्छौं र आज पनि हामीले यस कार्यक्रममा यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौं जसले नेपाल स्टक एक्सचेन्जको स्थापना कालदेखि सक्रिय रूपमा काम गर्नुभयो, त्यस्तै नागरिक लगानी कोषको कार्यकारी निर्देशकको रूपमा पनि लामो समय काम गरिसक्नुभएका र यति बेला आफैले फेरि प्राइभेट सेक्टरबाट पनि केही यो नागरिक लगानी सम्बन्धी अथवा पुँजी बजार सम्बन्धी काम गर्न पर्छ भनेर सक्रिय रूपमा लाग्नुभएका र पछिल्लो समय national investment and capital limited कार्यकारी प्रमुखका रूपमा काम गरिरहनुभएका एकजना व्यक्तित्व नन्दन हरि शर्मालाई निम्त्याएका छौं। उहाँलाई स्वागत गरौं। स्वागत छ कार्यक्रम।
नमस्कार सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, बेसै छु।
अब पछिल्लो समय तपाईँ नेसनल इन्भेस्टमेन्ट एन्ड क्यापिटल लिमिटेडमा सक्रिय हुनुहुन्छ।
हजुर,
यसको अवधारणा के हो? यसलाई तपाईँले कसरी प्रवर्धन गरिराख्नु भएको छ?
हो, बेसिकल्ली पुँजी बजारकै एउटा विस्तारित पुँजी बजारलाई नै सपोर्ट गर्ने हिसाबले यो संस्था आएको हो। अब यसभन्दा अगाडि सरकारी क्षेत्रमा बसेर नेपाल स्टक एक्सचेन्ज, नागरिक लगानी कोष लगायतका संस्थाहरूमा सक्रिय रूपमा काम गरियो। त्यसमा जे जति पुँजी बजारमा त्यो क्षेत्रबाट दिनुपर्ने आफूले सेवा प्रदान गरियो र अहिले रिटायर भइसकेपछिको हकमा त्यही क्षेत्रलाई विस्तार गर्ने र त्यसमा देखिएका कमी कमजोरी अथवा त्यसका अवसरहरूलाई चाहिँ पहिचान गरेर निजी क्षेत्रबाट समेत केही गर्न सकिन्छ कि भन्ने मनसायले यो नयाँ संस्था हामीले जन्माएका हौँ।
यसको उद्देश्य चाहिँ के हो त खास क्यापिटल मार्केटमा अथवा पुँजी बजारमा हैन, यसले गर्ने कामहरू के हुन्छन्?
यसको बेसिकल्ली पुँजी बजारमा अहिले देखिएका विसङ्गति अथवा कमी कमजोरीहरू भनौँ, त्यो मध्येमा अब हामीले देखिरहेका छौँ दोस्रो बजारको भोलाटालिटी असाध्यै बढेको छ, जसले गर्दा भोलि यो पुँजी बजारप्रतिको विश्वसनीयतामा नकारात्मक असर पर्ने हो कि भन्ने हामीलाई चाहिँ शङ्का छ। त्यस्तै यो क्षेत्रमा सक्रिय रूपमा यसको पुँजी मूल्य निर्धारण प्रक्रियामा आफ्नै लगानी बेहोरेर आउने संस्थाहरूको कमी कमजोरीलाई समेत चाहिँ महसुस गरेर हामीले खास गरी धितोपत्र बजारमा को माग अभिवृद्धि गराउन बचतको सृजना गर्नुपर्छ, संस्थागत लगानीकर्ताहरू प्रवेश गराउनुपर्छ भन्ने मनसायबाट हामीले यो संस्थालाई जन्म दिन खोजेका हौँ। अब यसले खास गरी पुँजी बजारको एउटा बजार निर्माण प्रक्रियामा संस्थागत रूपमा सहभागी भएर काम गर्ने यसको एउटा उद्देश्य छ, जसमा अहिले भनौँ अहिले टड्कारो रूपमा धितोपत्र बजारको दोस्रो बजारमा पेसागत प्रोफेसनल लगानीकर्ता यानि इन्स्टिट्युसनल लगानीकर्ता भनौँ अथवा डिलर, यसको जे नाउँ दिए पनि यो चाहिँ बजारमा प्रवेश गराउनु सख्त जरुरी भएको छ। अहिले जुन ब्रोकर मार्केट छ, ब्रोकर मार्केट मार्फत मात्रै पनि बजारको जुन अनावश्यक रूपको मूल्य घटबढ प्रक्रियालाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। त्यसकारण यसमा डिलरसिप मार्केट सुरु गर्नुपर्छ, यानि अहिलेको भएको व्यवस्थामा डिलर समेत प्रवेश गराउनुपर्छ भन्ने मेरो चाहिँ अवधारणा हो। त्यही अनुसार कुनै रूपमा डिलरको रूपमा समेत यो संस्थाले काम गर्ने उद्देश्य राखेको छ। दोस्रो, यतिले मात्रै पनि यो बजारलाई दिगो बजारको चाहिँ निर्माण हुन सक्दैन, विकास हुन सक्दैन। देश राष्ट्रको लागि एकातर्फ बचतको लगानी गर्ने लगानीका बचतको आवश्यकता छ भने अर्कोतर्फ त्यही बचतलाई पुँजी बजारतर्फ प्रभावित गर्ने पद्धतिको पनि दोस्रो विकल्पहरू आवश्यक छ। यही क्रममा
भनेपछि यो संस्थाले सर्वसाधारणबाट बचत लिन सक्छ लगानीको रूपमा र त्यसलाई फेरि पुँजी बजारमा लगानी गर्न सक्छ र भविष्यमा त्यसलाई फेरि सर्वसाधारणमै पुर्याउन सक्छ भन्ने एउटा अवधारणा हो त्यसो भए।
एउटा त्यो पनि हो र यसलाई विभिन्न इन्स्ट्रुमेन्टहरू जारी गरेर, जस्तो अब सरकारले यदि यसलाई सहयोग गरेको खण्डमा, उचित अवसरहरू दिएको खण्डमा अहिले राष्ट्रले जताततै फुक्दै हिँडेको छ। हाम्रा विभिन्न यो हामी देख्छौँ यो चुनावी नाराहरूमा पनि सामाजिक सुरक्षाका सुविधाहरू, तर हामीले एकतर्फी मात्रै सुनेका छौँ।
सामाजिक सुरक्षा भत्ता
सरकारले त्यो सामाजिक सुरक्षाको खर्चको लागि यसको चाहिँ आम्दानी कहाँबाट जोहो गर्छ, कुन स्रोतबाट बेहोर्छ,
गर्छौ त भने, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराको योजना चाहिँ छैन।
छैन। त्यसकारण यसलाई दुईटा तरिकाबाट चाहिँ हामीले एड्रेस गर्न खोजेका छौँ। एउटा सिस्टमै पनि सेल्फ सस्टेन सिस्टम इन्ट्रोड्युस गराइदिने। सेल्फ सस्टेन सिस्टम भन्नाले सरकारको ढुकुटीमा मात्रै भर नपर्ने एउटा स्वनिर्भर प्रणाली, एउटा त्यो प्रणाली हामी चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। दोस्रो, त्यसैमा आधारित पेन्सन प्रणालीहरू, सिस्टमहरू विभिन्न वर्गलाई चाहिँ लक्षित गरेर जुन कृषक पनि हुन सक्छ, यानि आफ्नो दुध बेचेर तरकारी बेचेर जीविकोपार्जन गर्ने, सानोतिनो पसल राखेर व्यवसाय गर्ने, उहाँहरूलाई समेत यो पद्धतिमा चाहिँ समावेश गरेर हामीले इन्ट्रोड्युस गर्न प्रयास गरेका छौँ।
कृषक पनि हुन सक्यो त्यसमा। भनेपछि यो संस्थाको अवधारणा एउटा कृषकदेखि जसले पनि फाइदा लिन सक्छन् भन्ने एउटा अवधारणा रह्यो। यो कुरालाई एकछिन यहीँ रोकेर तपाईँले लामो समय नागरिक लगानी कोषमा कार्यकारी प्रबन्धकको रूपमा काम गर्नुभयो हैन?
हजुर,
कति वर्ष काम गर्नुभयो
नागरिक लगानी कोषमा 17 वर्ष काम गरेँ मैले,
कार्यकारी प्रमुख भएर?
कार्यकारी प्रमुख भएर 14 वर्ष।
14 वर्ष गर्नुभयो। त्यसको नागरिक लगानी कोषको स्थापना कालदेखि नै तपाईँ हुनुहुन्छ हैन?
म त्यसको अवधारणा पत्र तयार गर्ने अवस्थादेखि नै सक्रिय रूपमा काम गर्दै थिएँ।
स्थापना भन्दा पनि अझै अगाडि अवधारणा, नागरिक लगानी कोषको अवधारणा के हो, यसले के काम गर्ने, त्यसका नीति नियमहरू सबै बनाउने कुराहरूमा तपाईँ सक्रिय रहनुभयो।
अझै अगाडि। हजुर, के काम गर्ने, हजुर हजुर
के छ त्यहाँनिरको एउटा त्यो जुन नागरिक लगानी कोष सरकारको कम्पनी हो हैन, त्यसले पुँजी बजारमै लगानी गर्ने एउटा उद्देश्य पनि छ त्यसको हैन।
हजुर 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 हजुर।
त्यसको अवधारणा बनाउँदा आएका कठिनाइहरू र त्यसको अवधारणा कसरी बनाइयो, किन बनाइयो भन्ने कुराको केही जानकारी पाउँ।
धन्यवाद भट्टराईजी। अब यो म स्टक एक्सचेन्जमै काम गर्थेँ। स्टक एक्सचेन्जमा 2047 सालमा त्यस बखतको स्टक एक्सचेन्ज भन्नाले सेक्युरिटी खरिद बिक्री केन्द्र नामको संस्था थियो।
थियो।
त्यसले धितोपत्र बजारलाई एउटा प्लान रूपमा विकास गर्ने लक्ष्य राखेर अगाडि थियो, बढेको थियो। जस अनुरूप धितोपत्र बजारका विभिन्न अङ्गहरू त्यस बखतमा अध्ययन गरियो। यसका demand, supply, institutional aspect, primary market, secondary मार्केटका एस्पेक्टहरू, यी सबैहरूको एनालिसिस गर्दा अब छुट्टै छुट्टै रूपमा यसलाई स्थापना गर्नुपर्ने आवश्यकता महसुस भयो र जसले गर्दा सेकेन्डरी मार्केटको रूपमा नेपाल स्टक एक्सचेन्ज स्थापना भयो, रेगुलेटरको रूपमा धितोपत्र बोर्ड स्थापना भयो र प्राइमरी मार्केटको विकास गर्ने उद्देश्यले र एउटा संस्थागत लगानीकर्ता प्रवर्धन गर्ने उद्देश्यले नागरिक लगानी कोषको स्थापना भयो। र खास गरी नागरिक लगानी कोषले पुँजी बजारको एकातर्फ डिमान्ड र सप्लाई दुवैमा सक्रिय रूपमा सहभागी हुन सक्ने किसिमले सर्वसाधारण बचतकर्ताहरूलाई चाहिँ उनीहरूसँग भएको सानोतिनो बचतलाई आकर्षण गरेर उनीहरूलाई अरू बचत गर्नलाई प्रोत्साहित गर्ने उद्देश्यले नागरिक लगानी कोषको चाहिँ प्रादुर्भाव गरिएको थियो। र त्यही अनुरूप अब मलाई नागरिक लगानी कोषको जिम्मेवारी दियो र मेरो केयरटेकरको रूपमा र मेरो बोस हुनुहुन्थ्यो डम्बर प्रसाद ढुङ्गेलजी।
त्यति बेला स्थापना काल।
त्यति बेला स्थापनामा उहाँहरूकै मातहतमा, उहाँहरूकै निर्देशनमा उहाँ एउटा सक्रिय एउटा भनौँ न एउटा व्यक्तित्व हुनुहुन्थ्यो जसले आफ्नो प्राय जीवन यो वित्तीय क्षेत्र नै व्यतीत गर्नुभएको छ र उहाँकै इन्सपिरेसनबाट उहाँले नै हामीहरूलाई काम गर्ने अवसर दिनुभयो, एउटा वन्डरफुल चान्स दिनुभयो। हामीहरूले काम गऱ्यौँ, उहाँ खुसी हुनुहुन्छ हुनुहुन्न हामीलाई थाहा छैन, तर हामीले उहाँकै सिद्धान्त र उहाँकै चाहिँ अगुवाईमा धेरै कुराहरू काम गऱ्यौँ पनि, सिक्यौँ पनि र त्यही कुरा हामी इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सक्ने क्षमता हामीले बनायौँ।
पछि फेरि त्यही संस्थाको तपाईँ प्रबन्धक बन्नुभयो।
म त्यसैको चाहिँ सिइओ बने, मलाई त्यही संस्थाको सिइओमा नियुक्ति भए। र अब खास के हो भने नागरिक लगानी कोषको सुरुको अवस्थाको एकातर्फ बचत वृद्धिको कामहरू, बचत सिर्जना गर्ने यानि क्यापिटल मार्केटको लागि चाहिँ डिमान्ड सप्लाईमा सहभागी, सप्लाई यानि के भने इन्स्ट्रुमेन्ट जारी गर्छ, त्यसले इन्स्ट्रुमेन्टहरूको उसमा चाहिँ सपोर्ट गर्ने भयो। त्यो फन्ड क्यापिटल मार्केटमै लगानी हुन्छ, तर डिमान्ड चाहिँ त्यसले सपोर्ट गर्ने भयो। र त्यसको साथसाथै पुँजी बजार सेवाहरू पनि एउटा त्यस बखतमा अरू संस्थाहरू थिएनन्। पुँजी बजारमा यो प्राइमेरी मार्केटतर्फ, खास गरी प्राइमेरी मार्केटतर्फ चाहिँ जो सङ्गठित संस्थाहरू यो सर्वसाधारणसँग पुँजी सङ्कलन गरेर संस्था चलाउन इच्छुक हुन्छन्, उनीहरूलाई विभिन्न सुविधाहरू, प्रविधिहरू प्रदान गरेर, सेवाहरू प्रदान गरेर प्रोत्साहित गर्ने त्यो हिसाबबाट प्राइमरी मार्केटको फङ्सनहरू पनि यही संस्थाले सुरु गर्दै आएको थियो।
अब तपाईँ नागरिक लगानी कोषको प्रमुख भएर पनि लामो समय काम गर्नुभयो, 17 वर्ष त्यही संस्थामा पनि बिताउनु भयो। त्यसपछि अहिले रिटायर्ड लाइफमा पनि वित्तीय बजारमा केही गर्नुपर्छ भनेर आफै संस्था खडा गरेर त्यसको प्रवर्धनमा लागिराख्नु भएको छ, एउटा कार्यकारी प्रमुख बनेर आफै सक्रिय रूपमा काम गरिराख्नु भएको छ। अब अलिकति तपाईँलाई यो वित्तीय बजारमा अथवा पुँजी बजारमा प्रवेश गर्न इन्करेज गर्ने अथवा उत्साहित गर्ने अथवा प्रेरणा दिने व्यक्तित्वहरू कोही हुनुहुन्छ होला?
हजुर, मैले अहिले नाउँ लिएँ, म डम्बर प्रसाद ढुङ्गेलज्यू, उहाँ नै हो मेरो लागि चाहिँ उत्प्रेरक, जसले अब उहाँहरूले बडा विश्वासको साथ हामीहरूलाई काम गर्न छोडिदिनु भयो।
उहाँबाटै?
हामीले आफ्नो क्यारियर बनायौँ त्यही फिल्डमै र एक किसिमको भनौँ न प्रोत्साहित गर्नुभयो। उहाँको काम गर्ने स्टाइल, उहाँको म्यानेजमेन्टमा चाहिँ खास गरी पार्टिसिपेसनमा बढ्ता जोड दिनुहुन्थ्यो। उहाँले डिक्टेसन गर्नुभन्दा पार्टिसिपेसनबाट जोड दिएको कारणले हामीले सिक्ने मौका पायौँ। अब यो पार्टिसिपेटिभली चाहिँ एउटा सिस्टममा चाहिँ जो सक्रिय रूपमा भाग लिन्छ उसले सिक्छ पनि, अगाडि पनि बढ्न सक्छ। हामीले पनि त्यही ठान्यौँ र उहाँकै चाहिँ एउटा नेतृत्वमा हामीले काम गर्ने अवसर पायौँ, उन्नति गर्ने अवसर पायौँ र we are satisfied.
अब एकैछिन बाल्यकालको कुरा गरौँ।
हजुर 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 हजुर
काठमाडौँमै जन्मिनु भयो है, त्यसले गर्दाखेरि अलिकति देशको राजधानीमै जन्मिएपछि शिक्षा दीक्षा, स्कुल जाने आउने कुरामा त्यति कठिनाइ पनि भएन होला।
हजुर हजुर
अलिकति बाल्यकालकै कुरा गरौँ न केही।
हजुर। मेरो जन्म काठमाडौँको, यहाँ काठमाडौँबाट 14 किलोमिटर पूर्व इन्द्रायणी भन्ने गाउँमा एउटा मध्यम परिवारमा जन्मिया हुँ। मेरो फादर सरकारी नोकरी गर्नुहुन्थ्यो, उहाँ काठमाडौँ दैनिक आउने, यसकारण उहाँको साथमा मैले स्वतन्त्रपूर्वक पढ्ने अवसर पाएँ। मलाई डिस्टर्बेन्स चाहिँ भएन पढ्ने समयमा। मैले डिग्री लेभलसम्म यहाँबाट पढ्दाखेरि मलाई कुनै घरको बोझ अथवा दायाँबायाँ हेर्नुपर्ने त्यस्तो किसिमको जिम्मेवारीहरू परेन,
बुवाको सरकारी जागिरी हुँदाखेरि वित्तीय अवस्था पनि राम्रै थियो होला त्यति बेला होइन?
ठिकै थियो। अब हाम्रो त्यसको
पढ्नको लागि पनि कतिजना छोराहरू हुनुहुन्छ तपाईँ?
हामी दुईजना दाजुभाइ, मेरो जेठो दाजु गाउँमै हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा टिचरको पेसा गरेर बस्नुहुन्थ्यो र पछि अब उहाँले पनि छोड्नुभयो उहाँको विविध कारणले गर्दा। म चाहिँ साधारणतया काठमाडौँतिर नै बसेँ। यतै आएर मैले आफ्नो चाहिँ पढ्ने अवसर पाएँ र मेरो खास साधारणतया नयाँ कुरा सिक्ने पढ्नेमा चाहिँ मेरो एक किसिमको हबी नै भयो। मैले आफूलाई यतैतिर नै बढ्ता
अब बाल्यकालमा स्कुलिङमा तपाईँको पढाइ कस्तो थियो?
मेरो ठिकै थियो। म प्राइमरी लेभलसम्म त प्राय सधैँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड नै मैले रेकर्ड कायम गरेका थिएँ। त्यसपछि जब इन्टरमिडिएट यो भनौँ न म्याट्रिक पछिको अवस्था आयो, त्यसपछि टप त मेन्टेन गर्न सकिएन, तर पनि औसतमा मैले नराम्रो भोग्नु परेन। मेरो फेलर हिस्ट्री छैन अहिलेसम्म।
इन्टरमिडिएटमा कुन विषय लिएर पढ्नुभयो त्यति बेला?
मेरो कमर्स म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट, कमर्स नै हो।
हजुर।
कमर्स लिएर पढ्छु त्यसपछि गएर यसैमा करियर बनाउँछु भन्ने थियो त्यति बेला केही उद्देश्य?
अब म असाध्यै चाँडो एसएलसी पास गरेँ। मैले 14 वर्षको उमेरमा मैले म्याट्रिक पास गरेँ। अब त्यस बखतमा अहिलेको जस्तो केटाहरू जस्तो हामी चाहिँ फास्ट थिएनौँ।
सोच्न सक्ने थियो।
सोच्न सक्ने हामीमा आफैमा त्यो किसिमको एक किसिमको ब्रोड क्या ऊ थिएन। अहिलेका केटाकेटीहरूको क्यापासिटी छ, हामी आफैले निर्णय गर्न सक्ने थिएनौँ।
तर त्यति बेला पनि त म टिचर बन्छु अथवा म यो सरकारी जागिर गर्छु अथवा म डाक्टर बन्छु, म इन्जिनियर बन्छु भन्ने केही एउटा उद्देश्य त आउँथ्यो होला।
डेफिनेटली अब त्यसमा कसैको सहयोग लिनु पर्थ्यो। एउटा 14 वर्षकोमा को उमेरको केटाले अब त्यो फार त्यस बखतकोसँग हामीले चाहिँ परिकल्पना गर्न अलिक गाह्रो नै हुन्छ। र मेरो एकजना भिनाजु हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ साधारणतया गाइड गरिदिनुहुन्थ्यो, ल बाबु त तेरो म्याथमेटिक्स राम्रो छ, तैँले यो विषय पढ्नुपर्छ, तेरो म म्याथमेटिक्समा अलिकति एनालिटिकल्ली मेरो पार्ट चाहिँ स्ट्रङ छ थियो। म त्यही हिसाबले मलाई अब या त म्यानेजमेन्ट या त साइन्स मैले दुईटा पढ्नेमा निधो गरेँ। उहाँले त्यही गाइड गरिदिनु भयो। साइन्समा मेरो त्यस बखतमा यहाँहरूलाई थाहा छ कि छैन, यो एडमिसन हुन असाध्यै कठिनाइ थियो, गाह्रो थियो,
गाह्रो थियो। साइन्स पढ्ने भनेको एउटा एकदम ट्यालेन्ट, एकदम जेहेन्दार विद्यार्थीले मात्र साइन्स पढ्नुपर्छ भन्ने एउटा मान्यता पनि थियो
पढ्छ भन्ने थियो। अब मैले दुई ठाउँमा इन्ट्रान्स दिएको थिएँ साइन्सकै लागि, एउटा यो अस्कल, अर्को आनन्दकोटी। मेरो अस्कलमा नाउँ निस्केन
त्यति बेला।
त्यति बेला, फर्स्ट लिस्टमा नाउँ निस्केन, आनन्दकोटीमा नाउँ निस्क्यो र म आनन्दकोटीमा भर्ना भएँ। साइन्सको फर्स्ट इयर सुरु गरेँ मैले, त्यहाँबाट सुरु गरेँ। बिचमा तपाईँको अब भनिहालेँ अलि इमेच्योर, साइकल चढेर क्याम्पस जाने गरेको थिएँ। मलाई त्यो स्वयम्भूको ओह्रालोमा साइकलमा एक्सिडेन्ट भयो। त्यो ओह्रालोबाट तल आउँदाखेरि मेरो साइकल मोडिएन छाउनीपट्टि, म सिधै अगाडि गएँ। त्यो घटनाले गर्दा मलाई फ्यामिलीले अब त त्यहाँ नजा पढ्न भनेर मेरो फादरले यो कमर्स, पब्लिक कमर्स कलेज त्यस वक्त ठमेलमा थियो, त्यहाँ ल्याएर उहाँहरूले एडमिसन गराइदिनु भयो। अब एडमिसन गर्न सजिलो थियो, ट्रान्सफर हुन्थ्यो, पैसा खेर जान्थेन, यतापट्टि ट्रान्सफर भएर सब्जेक्ट पनि परिवर्तन गर्न मिल्ने, त्यो मिलेर मैले कमर्स सुरु गरेँ।
उताको यता ट्रान्सफर हुन्छ, सब्जेक्ट पनि परिवर्तन गर्न मिल्यो त्यसो।
नराम्रो भएन कमर्स, आइकम पब्लिक कमर्स कलेजबाट आइकममा मैले पास गरेँ।
ब्याचलर
ब्याचलर त्रिचन्द्रबाट गरेँ। अब त्रिचन्द्रमा पढ्ने रहर, घन्टाघरको छेउछाउमा पढ्ने प्राय अलिकति म मेरो स्कुल दरबार स्कुल थियो, दरबार स्कुलबाट सधैँ त्यो कहिले फर्केर त्यहाँ गएर पढ्ने भन्ने इच्छा भइरहन्थ्यो नजिकै।
कमर्समा त्यो दरबार स्कुलबाट नजिकै
अनि त्रिचन्द्रमा मैले बिकम गरेँ।
ब्याचलर। मास्टर्स तपाईँको कहाँबाट?
हजुर, मास्टर्स मैले त्रिभुवन युनिभर्सिटीबाट गरेँ, मेरो एमबिए चाहिँ, र पोस्ट ग्रेजुएट मैले बेलायतबाट गरेँ, होइन बाहिर पनि गएँ
मास्टर्स बाहिर पनि जानुभयो पढ्न? कति सालको कुरा हो बाहिर जानुभयो?
84-85मा।
त्यति बेला तपाईँ बेलायत गएर पढिसकेपछि उतै बस्ने चाहनाहरू आएन?
हजुर,
किनभने त्यहाँ विभिन्न सेवा सुविधाहरू, काम गर्न पनि पाइने होइन, त्यस्तै कमाइ पनि राम्रो हुने, त्यसले अलिकति लोभ्याएन तपाईँलाई?
मेरो डेफिनेटली अब त्यसमा हामीलाई युनिभर्सिटीले नै अपर्च्युनिटी दिएको थियो। पिएचडीमा इनरोलमेन्ट गरेर उनीहरूले स्टिपेन्ड पनि दिने, त्यही पढाउनलाई हामीलाई युनिभर्सिटीले अवसर पनि दिएको थियो। हामी भन्नाले त्यस बखतमा दुईजना पढ्थ्यौँ सँगसँगै, एकजना उपेन्द्र केसरी पौडेल भन्ने मेरो मित्र हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कको, उहाँ पनि एनालिटिकल्ली असाध्यै साउन्ड, म्याथमेटिक्समा गोल्ड मेडलिस्ट हो उहाँ नेपालको। उहाँको कम्बिनेसनले धेरै कुरा फाइदा भयो अरे मलाई त्यहाँ पनि। एनालिटिकल पार्टमा चाहिँ हामीलाई अगाडि सँगै बस्थ्यौँ, हाम्रो रुम पनि सँगसँगै हो, हामी एउटै कोठामा बस्थ्यौँ, सँगै हो मात्र।
सँगै बस्नुहुन्थ्यो तपाईँहरू?
उहाँ रिटायर हुनुहुन्छ अहिले, राष्ट्र ब्याङ्कबाट रिटायर भएर बस्नु भएको छ। त्यसले थियो। तर अब मेरो फ्यामिली ब्याकग्राउन्ड अलिकति त्यस बखतमा त्यति स्मुथली अपरेट भइरहेको थिएन। फादर पनि बिरामी हुनुहुन्थ्यो, मदर पनि बिरामी हुनुहुन्थ्यो। अब होमसिक, बाहिर कहिले नगएको, पढ्न गइयो त्यत्रो लामो समयसम्म बाहिर बस्दाखेरि कहिले घर जाउँला भन्ने हिसाबले बढ्ता भनौँ न त्यो चेन्ज पिरल्यो।
त्यसले अलिकति पिरले भयो।
अनि मैले त्यहाँ बस्ने विचार गरिनँ। अब दोस्रो यता मेरो अफिस रन गयो, म काम गरिरहेको थिएँ, मलाई सेटिस्फ्याक्सन थियो मैले गरिरहेका कामहरूमा
तपाईँ बेलायत जानभन्दा पहिल्यै सरकारी जागिरमा आइसक्नु भएको थियो कि
आइसकेको थिएँ। म स्टक एक्सचेन्जमा काम गर्थेँ त्यस बखत, नेपाल स्टक एक्सचेन्ज
नेपाल स्टक एक्सचेन्ज? तपाईँ नेपाल स्टक एक्सचेन्ज मार्फतै पढ्न जानुभयो कि फेरि
मार्फतै पढ्न गएको म, मलाई स्कलरसिपबाट म पढ्न गएको थिएँ,
सरकारी स्कलरसिपबाट?
सरकारी स्कलरसिपबाट।
त्यसले गर्दाखेरि पनि अलिकति फर्कनु पर्ने एउटा बाध्यता थियो कि?
बाध्यता एउटा त्यो पनि हो, यता आफ्नो नोकरी पनि अब नराम्रो होइन, त्यो समयअनुसारको अवसर पाएको थिएँ मैले काम गर्ने। दोस्रो त सबैभन्दा ठुलो त घरायसी नै हो।
घरायसी समस्याले कहिले चाँडै सकेर आउने भनेर पहिलो फर्स्ट थेसिस बुझाउने र कम्प्लिट गर्नेमा मै परेँ त्यहाँ युनिभर्सिटीमा, छिटो घर आउनलाई।
छिटो घर आउनुको लागि। त्यसपछि आइसकेपछि फेरि जाने मन लाग्यो कि लागेन? फेरि हुन्छ नि त नेपालमा।
त्यसपछि मैले यहीँ टियुमा पिएचडीको लागि इनरोलमेन्ट लिएँ, पिएचडी सुरु गर्ने भनेर। र मेरो यता अब अफिसमै पनि प्रमोसन भटाभट भइथ्यो,
ए सहज रूपमा
सहज रूपमा गयो। अब मलाई फेरि पछि पछि के भन्नु हुन थाल्यो भने अब आवश्यक हो र पिएचडी भन्ने किसिमको पनि त्यो हुन थाल्यो।
हुन थाल्यो।
अनि पोस्टपोन भयो, मैले पोस्टपोन गरेँ आफ्नो पिएचडीको प्रोग्रामलाई। अवसर पाएँ र म सेल्फ स्टडी असाध्यै गर्थेँ। मेरो बानी चाहिँ म जुन विषयमा अगाडि आफूलाई च्यालेन्जिङ हुन सक्छन् ती विषयहरूमा पूर्व अध्ययन गरेर आफूलाई तयार गर्ने। मेरो साथीहरू अझै अहिले पनि हुनुहुन्छ उहाँ, त्यो मेरो ग्रुप मध्येमा एकजना बित्नुभयो, मदनराज जोशी हुनुहुन्थ्यो स्टक एक्सचेन्जको जिएम, र अर्को दीपक राज काफले अहिले इक्राको एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ। उहाँहरूसँग म असाध्यै कुराहरू डिस्कस गर्थेँ, सिक्थेँ धेरै कुराहरू। मेरो बोस त्यतिकै।
भनेपछि तपाईँको यो सम्बन्ध, तपाईँले काम गर्दै जाँदाखेरि अहिलेका पुँजी बजारका विज्ञहरू जो जो हुनुहुन्छ उहाँहरूकै पेरिफेरीमा हुनुहुँदो रहेछ तपाईँ।
अब अहिले यसो छ, अहिले जे जति साथीभाइहरू अहिले हामीले चाहिँ देखेका छौँ पुँजी बजारमा, त्यस बखतमा हामीले नसोचिएको उपलब्धि अहिले देखिया छ। जस्तो कुरा यहाँलाई भनिहाल्यो, स्टक एक्सचेन्जको दर्ता गर्न जाँदा हाम्रो यो उद्योग विभागमा जीवनराज सत्यालज्यू महानिर्देशक हुनुहुन्थ्यो। उहाँले हामीसँग सोध्नुहुन्थ्यो, यो के हो यो स्टक एक्सचेन्ज भने, कहीँ नाङ्लोमा तितौरा राखेर बेच्ने जस्तो चाहिँ हो कि के काम गर्छ यसले, के हो त्यो कन्सेप्ट कसैलाई प्राय धेरैलाई थाहा थिएन। साथीभाइहरूबाट पनि त्यही क्वेरिज हुन्थ्यो, के हो यो सेक्युरिटी खरिद बिक्री भन्ने, के खाले त्यो, के बेच्ने, कसरी बेच्छ यो, के हो यो, आउनु पर्यो।
के हो त, के बेच्ने के पाउँ, किनेपछि हातमा केही आउनु पर्यो।
त्यस्तो किसिमको अवस्थाबाट अहिलेको अवस्था हामीले जुन देखिरहेका छौँ त अब अपसाइड डाउन भयो। अहिले हामीलाई सिकाउँछन् आएर डेप्थमा। अहिले यसमा विज्ञहरू पनि तयार भएका छन्, तर एउटै मात्रै कमी के छ भने कन्सेप्चुअल पार्ट, मार्केटको स्ट्रक्चरल पार्टमा चाहिँ विज्ञहरू तयार हुन सके जस्तो मैले त्यति अनुभव गरेका छैन।
तर टेक्नोलोजीले, आइटीले त अलि डेभलप त भएको छ नि त। फेरि त्यताबाट हेर्ने हो भने त अहिलेको युवाहरू पनि स्टक मार्केटमा कमी छैनन् होइन, उनीहरूले पनि केही गर्न सक्छन् टेक्नोलोजीको पार्टबाट हेर्दाखेरि।
डेफिनेटली यस, मैले भनिहालेँ, अपरेसन पार्ट टेक्नोलोजीको पार्टमा अहिले विक छैन, बरु हामी कमजोर छौँ, किनभने हामीले आफूलाई त्यसमा अपडेट गर्न सकेका छैनौँ होला। तर जुन क्यापिटल मार्केटको जुन किसिमको स्ट्रक्चरलमा नभिजिया मान्छेले हतपति त्यसको बारेमा अलिकति त्यति अनुभव भए जस्तो चाहिँ हामीले फिल गरेन, मैले फिल गरिनँ। फर इक्जाम्पल अहिले मार्केट भोलाटिलिटी असाध्यै बढेको छ। यसको मोस्टली हामीले देखिरहेका छौँ डिफेक्ट चाहिँ स्ट्रक्चरल पार्ट। स्ट्रक्चरलै यस्तो भइदिनुपर्छ कि जहाँ price formation system check and balance, प्राइसलाई up and down गर्ने तत्त्वमा सेल्फ कन्ट्रोल हुने मेकानिजम डेभलप हुनुपर्छ। कहीँ कतै हाम्रा चाहिँ अहिले त्यसका सल्लाहकारहरू अथवा अपरेटरहरूमा त्यो ज्ञान नभएर हो कि यो मार्केट यस्तो किसिमको भएको हो, अथवा त्यसतिर इनिसिएसन नभएको हो कि, त्यसले गर्दा यहाँ चाहिँ कता कता स्ट्रक्चरल पार्ट, कन्सेप्चुअल पार्ट चाहिँ कमजोर भएको चाहिँ रिफ्लेक्सन भयो। दोस्रो, अब जस्तो अहिले सम्भवतः हामी कुरा गरौँला, अहिले दोस्रो स्टक एक्सचेन्जको कुरा आएको छ।
छ धितोपत्र बोर्डले दोस्रो एक्सचेन्ज अब आवश्यक भयो, बजार अलिकति ठुलो पनि भयो, प्राइभेट सेक्टरको एक्सचेन्ज भयो भने टेक्नोलोजीमा अझै डेभलप गर्न सकिन्छ भन्ने हिसाबले र कम्पिट पनि बढ्छ भन्ने हिसाबले दोस्रो एक्सचेन्ज ल्याउनको लागि अध्ययन गरिरहेको छ।
हजुर हजुर,
के छ तपाईँको यसमा?
म चाहिँ यसको पक्षमा छैन, किनभने यो नजान्ने मान्छेले गरे हो यो। यदि मार्केटको कन्सेप्ट बुझिया हो भने, जस्तो अब म भिजेँ सुरुमा कन्सेप्ट बनाउँदाखेरि कसरी बनाउनु पर्छ त मार्केटका के के विषयहरू मार्केट हुनलाई के विषय चाहिन्छ भन्ने कुराहरू त्यस बखतमा चाहिँ हामीले एउटा विचार गऱ्यौँ होइन। अब कम्पिटिसन मार्केटको एउटा सबैभन्दा ठुलो रिक्वायरमेन्ट हो। धितोपत्र बजार भन्ने कुरा यसका मार्केट फोर्सेसहरूको कम्पिटेटिभनेसबाट प्राइस फर्मेसन हुन्छ। यदि त्यसमा कम्पिटिसनमा अलिकति कमजोरी भयो भने त्यहाँ प्राइस रेसिलियन्सी विक हुन्छ, त्यसपछि लिक्विडिटी विक हुन्छ।
एवं प्रकारले स्पेकुलेसनको हावी हुन्छ। त्यही भएर अहिले हामी यसो अध्ययन गर्दै गयौँ भने इभन अमेरिकन स्टक एक्सचेन्ज, यो इन्डियन स्टक एक्सचेन्ज, इन्डियाको स्टक एक्सचेन्ज, त्यतापट्टि पनि मार्केटलाई फर्दर मोर इफिसियन्ट बनाउनलाई कम्पिटेटिभनेस बढाउन धेरै प्रयासहरू गरेका देखिन्छ। फर इक्जाम्पल इन्डियामा 32-33वटा स्टक एक्सचेन्ज थियो कुनै समयमा। इन्डियाले त्यो 32-33वटा स्टक एक्सचेन्जलाई इन्डिपेन्डेन्टली छुट्टा छुट्टै उसले विकास गर्ने प्रयासमा गएन। कारण के थियो भने मार्केट फोर्सेसलाई स्ट्रङ बनाएपछि स्टक मार्केट इफिसियन्ट हुन्छ त्यो भन्ने कन्सेप्टबाट नेसनल स्टक एक्सचेन्जको अवधारणा आयो। त्यहाँ एकजना पटेल भन्ने पटेल कमिटीले रिपोर्ट दियो, स्टक मार्केटलाई सुधार गर्नुपर्छ र मार्केट फोर्सेसहरू स्ट्रेन्थेन गर्नलाई नेसनल स्टक एक्सचेन्जको अवधारणा लिएर आएर अहिले नेसनल स्टक एक्सचेन्ज चलेको छ। यानि के भने अधिराज्यभर भएका स्टक एक्सचेन्जको प्राइस त्यहाँबाट डिस्प्ले हुन्छ।
त्यहाँ डिस्प्ले।
कम्पिटेटिभनेसले मात्रै त्यो मार्केटलाई बनाउँछ भन्ने हिसाबको यो सिद्धान्तबाट क्यापिटल मार्केटको चाहिँ परिकल्पना गरिएको हुन्छ।
त्यसका लागि पनि त नेपालमा त्यसै गरी काम गर्नको लागि अरू एक्सचेन्जहरू पनि आउनुपर्छ, जसले अहिले पनि हेर्ने हो भने पुँजी बजारको पहुँच भनेको काठमाडौँमा मात्र छ, काठमाडौँभन्दा बाहिर निकै कम, 1-2 वर्ष भयो गएको तर निकै कम छ, कारोबार पनि निकै कम हुन्छ। त्यसले गर्दा प्राइभेट सेक्टरबाट आयो भने त त्यसले मफसलमा पनि गएर आफ्नो व्यवसाय गर्न सक्छ नि त।
डेफिनेटली केही पाटो त यसमा सुधार होला। अपरेसनको पार्टमा कम खर्चमा चाँडै काम हुने पद्धति त डेफिनेटली प्राइभेट सेक्टरबाट आउला। तर दुईटा कुरा इम्पोर्टेन्ट छ। प्राइभेट सेक्टरले स्टक एक्सचेन्ज किन बनाउँछ, किन अपरेट गर्छ, एउटा पाटो त्यो छ। प्राइभेट सेक्टरले स्टक एक्सचेन्ज नाफाको उद्देश्य हुन्छ। प्राइभेट सेक्टर प्रवेश हुने बित्तिकै स्टक एक्सचेन्जको पर्पोज नाफा कमाउने हो। स्टक एक्सचेन्जको नाफा भने ट्रान्ज्याक्सन धेरै भयो भने मात्रै त्यहाँ नाफाको सम्भावना हुन्छ। यसकारण ट्रान्ज्याक्सन धेरै बनाएर नाफा कमाउने उद्देश्यमा स्टक एक्सचेन्ज निहित हुन्छ, पहिलो कुरा। दोस्रो कुरा त स्टक एक्सचेन्जको हामीले कसैले नाफा दिने अथवा अपर्च्युनिटी एउटा युज गर्ने त हाम्रो मनसाय होइन। हाम्रो मनसाय त इकोनोमीमा स्टकहरूको चाहिँ ट्रान्ज्याक्सन बढोस्, यो एउटा एलोकेटिभ प्रोसेसले चाहिँ इकोनोमीलाई होइन, इकोनोमीमा चाहिँ इकोनोमिक डेभलपमेन्टमा डाइरेक्ट इन्भेस्टमेन्ट मात्रैबाट मात्रै चाहिँ इम्प्याक्ट नदिएर एउटा इफिसियन्सी हाई गरेर भइरहेकै चाहिँ उद्योग धन्दाहरूमा पनि एउटा भनौँ न यो अलिकति इफिसियन्टली लगानी त्यो बढी आयो भने तर्फ चाहिँ प्रभावित गराएर इकोनोमीको चाहिँ यो प्रडक्सन बढाउने भन्ने अनुसार उद्देश्य अनुसार यो स्टक मार्केट ट्रेड गर्ने ठाउँ स्टक एक्सचेन्जको परिकल्पना गरियो हो। अब अहिले आउने प्राइभेट सेक्टरले त्यो परिकल्पना पुरा गर्छ कि गर्दैन, it's questionable, पहिलो कुरा। दोस्रो कुरा, नाफाबाट मात्रै अभिप्रेरित हुँदा स्टक मार्केटको प्राइससँग उसलाई रिलेसन भएन।
मतलब कारोबारसँग ट्रान्जेक्सनसँग मात्र मिले।
तेस्रो कुरा, मार्केट डिस्टर्ट हुन्छ। जस्तो हाम्रो इकोनोमिक डेभलपमेन्टमा यो इन्डस्ट्रियल डेभलपमेन्टले त्यति धेरै चाहिँ अहिलेसम्म पनि त्यति हाई उसमा गएको छैन, स्क्रिप्टहरू थोरै छन्, त्यहाँ ट्रान्ज्याक्सन हुने चिजहरू मार्केट फोर्सेस भने त स्टक हो, यता यो चाहिँ लगानीकर्ताहरू हुन्। त्यसको सीमित भएर कारोबारहरूमा बढ्ता चाहिँ यो स्पेकुलेटर हाबी भएको अवस्थामा यदि अर्को स्टक एक्सचेन्ज ल्याएर त्यसैलाई विभाजन गरिदिने हो भने त थिन कारोबार हुन्छ। स्टक एक्सचेन्ज थिन कारोबारको अर्थ कम्पिटेटिभनेस विक हुन्छ। विक कम्पिटेटिभनेसको अर्थ मार्केट डिस्टर्ट हुन्छ, प्राइस इन्ट्रेन्सिक वर्थमा आउने चान्सेस धेरै कम हुन्छ। त्यो हिसाबले अर्को स्टक एक्सचेन्ज तत्कालै दिन उपयुक्त हो कि होइन, यो चाहिँ अब मैले त भन्न मिलेन।
अब अलिकति स्टक एक्सचेन्जकै कुरा गर्दाखेरि एउटा अनुभव हामीले अहिले सुन्ने गर्छौँ, त्यो बेलामा हामीले कारोबार गर्न त पाइएन, सानै थियौँ। 2047, 48, 51 सालतिरको कुरा गर्दाखेरि स्टक एक्सचेन्जमै सेयर खरिद बिक्री गर्न जानु पर्थ्यो। तपाईँ त प्रत्यक्ष त्यहीँ हुनुहुन्थ्यो, कसरी कारोबार हुन्थ्यो त्यो बेलामा?
सही हो, सही हो। अब यो त्यस बखतमा कस्तो थियो भने सुरुमा जब स्टक मार्केटको हामीले परिकल्पना गरेर एउटा डिजाइन गर्यौँ, मार्केट बन्नलाई स्क्रिप्टहरू चाहिन्छ, त्यसमा ट्रेडिङ सेक्युरिटिजहरूको सङ्ख्या चाहियो, त्यसपछि डिमान्ड चाहियो, सप्लाई चाहियो र साथसाथै इन्स्टिट्युसनल मेकानिजम पनि चाहिन्छ र रेगुलेटरी यो एरेन्जमेन्ट पनि हुनुपर्छ त्यसमा। र त्यस बखत हामीलाई के थियो कमी भने केही संस्थामा पब्लिक लिमिटेड कम्पनीका कम्पनीहरू पनि थिए, सेयरहरू पनि क्रमिक रूपमा आउने क्रम थियो। तर के भने लिगल यो एरेन्जमेन्ट थिएन, जस्तो कानुनी रूपमा थिएन, प्रावधान थिएन।
कानुनी रूपमा अथवा प्रावधानहरू थिएन।
त्यसले गर्दा टेस्टमा मार्केट के रहेछ त, मार्केटको चाहिँ एउटा पल्सहरू टेस्ट गर्ने क्रममा स्टक एक्सचेन्ज आफैले प्रारम्भिक अवस्था हो। त्यस बखतमा एकजना नेपालमा सेयरमा इन्डिभिजुअल्ली काम गरिरहेका मेजर पुण्य विक्रम राणा थिए। उहाँलाई चाहिँ इन्भाइट गरेर उहाँसँग उहाँले गरिरहेका पुराना ट्रेडिसनल ऊहरू हामीले चाहिँ बिस्तारै सिक्ने प्रयास गर्यौँ। त्यस बखतमा सिक्ने नै हो,
त्यति बेला सिक्दै त्यसलाई कार्यान्वयन गर्ने।
सिक्दै थियौँ। अनि अब टेस्टको रूपमा हामीले चाहिँ कारोबार गर्दै थियौँ। र पहिलो कारोबार हाम्रो एकजना कालीमाटीको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले बेच्नुभयो र खरिद गर्नेमा हाम्रो निरञ्जन टेबरीवालाजी हुनुहुन्थ्यो, उहाँले खरिद गर्ने पहिलो ट्रान्ज्याक्सन।
भनेपछि तपाईँलाई पहिलो खरिद गर्ने र पहिलो बेच्ने मान्छे पनि याद छ अझै।
हजुर, एकजना हाम्रो विजयनाथ भट्टराईजीको फादर हुनुहुन्थ्यो, एकजना भट्टराईजी, उहाँले यो सेयर बेच्नुभयो, निरञ्जनजीले किन्नुभयो।
सेयर बेच्नुभयो।
यो फर्स्ट ट्रान्ज्याक्सन हो।
त्यति बेला आफूहरूले गरेको एउटा प्रडक्ट कारोबार सुरु हुँदाको उत्साहित अवस्था त्यति बेला केही थियो होला नि, फिलिङ्स केही आउँथ्यो होला?
हजुर, अब हामीलाई त्यस बखतमा च्यालेन्जिङ के थियो भने स्क्रिप्ट कसैले खरिद कारोबार बिक्री गरिसकेपछि नामसारी नभइकन यो अब सेयर जस्तो कुरा तुरुन्तै नामसारी हुँदैन, भोलि नामसारी हुनलाई केही कानुनी अडचनहरू हुन्छन् कि अथवा केही अब्सट्याकल आउला कि, त्यो विषयमा हामीले चाहिँ असाध्यै प्रिकसन लिएका थियौँ।
हुँदैन,
एउटा सबैभन्दा ठुलो हाम्रो कन्सन्ट्रेसन त्यसमा थियो। र दोस्रो चाहिँ के थियो भने एउटा त्यस बखतको एउटा भ्यू उद्योगपतिहरूको के भ्यू थियो भने तपाईँहरूले यो ऐन कानुन नल्याइकन यो कारोबारहरू गराउन सक्नुहुन्न, साधारणतया कम्पनीहरूको लिस्टिङ नभइकन कम्पनीले इन्फर्मेसन दिँदैन, इन्फर्मेसन नभइकन कारोबार गराउँदा भोलि अब जस अब जस आउन सक्छ भन्ने किसिमको त्यो सूचनाहरू जसले हामीलाई तत्कालै ऐन ड्राफ्ट गर्ने, ऐन बनाउने इत्यादि कामहरूमा इन्सपिरेसन दियो।
समस्या आउँछ। तर त्यति बेला त फेरि सेयर खरिदकर्ता र बिक्रीकर्ता पाउन पनि त गाह्रो हुन्थ्यो होला नि।
र त्यसपछि डेफिनेटली धेरै
स्टक एक्सचेन्ज चल्छ जस्तो लाग्थ्यो त्यति बेला?
सुरुमा अब पक्कै पनि अब हामीलाई जस्तो म सम्झिन्छु, एक दिन हामी यो जुत्ता म्याच फ्याक्ट्रीको एकजना मालिक हुनु जुद्ध बहादुर आनन्द बहादुर श्रेष्ठ, आनन्द बहादुर श्रेष्ठ कहाँ र आनन्द भक्तजी कहाँ हामी जान्थ्यौँ, उहाँहरूसँग उद्योगपति हो उहाँहरू, तपाईँहरूको कम्पनी हामी कहाँ लिस्टिङ गराउनुहोस्। भोलन्टरी लिस्टिङको हामीले सुरुवात गरायौँ। भोलन्टरी लिस्टिङमा तपाईँहरू पार्टिसिपेट गर्दा उहाँहरूले भन्नुभयो, बाबु यो भोलन्टरी लिस्टिङ हुन गाह्रो छ, कम्पनीले मान्दैन, ऐन बनाउनुहोस्, ऐन बनाएपछि मात्रै यो लिस्टिङमा आउँछ। एकतर्फ त्यो उहाँहरूको भनाइ थियो भने हामीले उहाँहरूसँग भन्दा तपाईँहरू 20 वर्षसम्म यसरी स्ट्रगल गरिराख्नु हो भने तब मात्रै स्टक मार्केटको एउटा रूप देख्न पाउनुहुन्छ भनेर, किनभने उहाँहरू भविष्यवाणी गर्नुभयो, भएको पनि त्यस्तै नै भयो।
त्यति बेला उहाँहरूले भविष्यवाणी गरेको
20 वर्षपछि मात्रै आएर हाम्रो एउटा फुल फ्लेज स्टक एक्सचेन्जको रूपमा हामीले यहाँ हेर्न पायौँ देखियो।
एउटा केही अंश देखियो भनौँ न।
यस कारण सुरुवातको चाहिँ भोलन्टरी लिस्टिङ ट्रान्ज्याक्सन पनि एक किसिमको भनौँ भने अब स्क्याटर भनौँ न, यदा कदा मात्रै हुन्थ्यो, खास त्यस्तो ट्रान्ज्याक्सन हुन्थेन त्यस बखतमा। त्यस बखतमा स्टक एक्सचेन्जले गरेका कारोबार चाहिँ सरकारी ऋण पत्रकोबाट सुरु गरेका थियो।
त्यति बेला आवश्यकता भएर स्टक एक्सचेन्ज खोलिया हो या एउटा अवधारणा विज्ञहरूले चाहिँ यो पनि काम गर्न सकिन्छ भनेर खोलिएको अवस्था हो, के थियो त्यो? हुन्छ नि त।
यो तपाईँले अहिले बडा राम्रो प्रासङ्गिक कुरा गर्नुभयो। यो वित्तीय क्षेत्रको डेभलपमेन्ट हामीले विभिन्न चाहिँ देशहरूको कस्तो बाटो भएर चाहिँ यो वित्तीय क्षेत्र डेभलप भएर आएको थियो भन्ने कुरा यदि एनालाइसिस गऱ्यौँ भने दुईटा बाटो हामीले देखिएछ। एउटा प्लान एप्रोचबाट गएको छ, जहाँ कि यहाँले भने जस्तो अब स्टक मार्केट बनाऊ, स्टक मार्केटको माध्यमबाट कन्ट्रीको डेभलपमेन्टलाई सपोर्ट गरौँ भन्ने एउटा बाटो भयो। दोस्रो होइन, अब इकोनोमिक एक्टिभिटीहरू बढ्दै जान्छन्, उद्योगहरू फस्टाउँदै जान्छन्, सेयरहरूको बेच्ने मान्छे कसैलाई आवश्यक पर्छ, त्यसपछि बोलाउँछ मान्छे, कारोबार गर्ने हुँदा हुँदै उनीहरूको तर्फबाट एउटा बजार सिर्जना हुन्छ भन्ने जुन इभोल्युसनरी प्रक्रिया हो, त्यो प्रक्रियाबाट जुन वास्तवमा यी दुईटा बाटो पाइँदो रहेछ। र हामीले त्यस बखत अपनाएको चाहिँ पहिलो मार्ग हो। यानि के भने कन्ट्रीलाई
कन्ट्रिब्युट गरौँ।
एउटा स्टक मार्केट डेभलप गरौँ जसको माध्यमबाट डेभलपमेन्टलाई, ग्रोथलाई चाहिँ हामीले सपोर्ट गरौँ।
सही कुरा हो। यही एप्रोचबाट डेभलप भएको देखिन्छ। ब्राजिल, क्यानाडा, यो मलेसिया, यिनीहरू सुरुमा फाइनेन्सियल सेक्टरमा क्यापिटल मार्केटलाई ज्यादै चाहिँ एक्टिभ एउटा प्लान हिसाबबाट अगाडि बढाएर इकोनोमिक ग्रोथ एउटा ग्रोथ रेट हाई यो वृद्धि।
अब अलिकति अहिले पनि केही कुराहरू सुन्न पाइन्छ, विज्ञहरूका कुराहरू, पुँजी बजारले मुलुकको अर्थतन्त्रमा डाइरेक्ट भन्दा इन्डाइरेक्ट बढी त्यसले हेल्प गरिरहेको हुन्छ भन्छन्, जीडीपीमा यसको डाइरेक्ट कन्ट्रिब्युसन हुँदैन भन्छन्। वास्तवमा यो पुँजी बजारले मुलुकको इकोनोमीमा कसरी प्रभाव पार्छ?
गुड। यो भट्टराईजी, खास गरी के हो भने एलोकेटिभ प्रक्रिया हो यो। दुईटा भन्छ यसको यो सम्बन्धी थ्योरीले। एउटा यसले एलोकेटिभ प्रक्रियाबाट चाहिँ इकोनोमीमा प्रभाव पार्छ, दोस्रो अपरेसनल इफिसियन्सी लिएर आएर इकोनोमीमा प्रभाव पार्छ। र हाम्रो जस्तो मुलुकलाई खास गरी developing country, under develop country, यस्तो मुलुकलाई चाहिँ खास गरी के हुन्छ भने यसले प्रत्यक्ष रूपमा पनि प्रभाव पार्छ। यो त हामीले डेभलप कन्ट्रीको एउटा मोडलको कुरा गऱ्यौँ। एलोकेटिभ प्रक्रिया भने जस्तो भनौँ न एउटा डिपोजिट युनिट्स र एउटा चाहिँ भनौँ न सेभिङ युनिट्स दुईटाको यो म्याचिङ गराएर यो एक्टिभिटीहरू बढाउने। मसँग बचत छ, यहाँसँग उद्यमशीलता छ, अब यदि यहाँको र मेरो दुईटाको सहयोग नहुने हो भने यहाँको उद्यमशीलता मरेर जान्छ, मेरो बचत निष्क्रिय रहन्छ।
रहन्छ।
जब हामी दुईटा मसँग बचत छ, यहाँसँग सिप छ भने मैले यहाँलाई दिन सक्ने एउटा माध्यम बन्यो भने त्यो बचतले अर्को फर्दर बचत सिर्जना गर्ने भयो, उत्पादन सिर्जना गर्ने भयो, जुन राष्ट्रको लागि एउटा उत्पादनको माध्यम बन्यो, पुँजी निर्माणको काम पनि भयो हो।
एउटा पुँजी निर्माणको काम पनि पुँजी बजारबाट एउटा मुख्य काम भयो त्यसको।
भनेपछि अब यहाँको र मेरो बीचमा ल्याएर ब्रिजिङ गरिदिने काम कसले गर्यो त भन्दा स्टक मार्केटले गर्यो। स्टक मार्केटले उद्यमीहरूलाई त्यहाँबाट पैसा उठाउने बाटो हो, सेवरहरूलाई त्यहाँ गएर आफ्नो बचत लिएर गएर चाहिँ परिचालन गर्ने, लगानी गर्ने बाटो हो। यसले गर्दा हामी कहाँ जहाँ उद्योग धन्दाहरू म्यासिभ रूपमा फस्टाउन आवश्यक छ त्यस्तोमा डाइरेक्ट इन्भेस्टमेन्ट पनि यही क्षेत्रले चाहिँ इन्करेज गरिरहेको हुन्छ। सेयर बेच्न पाइन्छ भन्ने हिसाबले न यो चाहिँ पब्लिकहरू बढ्ता आउँछन्। एकपटक ब्लक भइसकेपछि बेच्नै नपाइने हो भने लङ टर्म हुन्छ यो, त्यसमा मान्छे प्रायः रुचाउँदैन। 10-20 वर्षको 5-10 वर्षमा मात्रै पछि मात्रै युज गर्ने पैसा पनि त्यो क्षेत्रमा जाँदैन, किनभने त्यो त पर फ्युचर
भनेपछि मार्केटबाटै पनि फाइदा लिन सकिन्छ भन्ने उद्देश्यले पनि लगानीकर्ताहरू आउँछन् भन्ने भयो।
लगानी गर्ने भन्ने भयो। यसकारण यो यहाँले भनेको कुरा केही हदसम्म सत्य हो, केही हदसम्म हाम्रो जस्तो कन्ट्रीको लागि डाइरेक्ट पनि फाइदा हुन्छ। जसले अब अहिले मानौँ न, अहिले जस्तो हाइड्रो पावरहरू छ, एउटैको मात्रै पुँजीले ब्याङ्कले मात्रै पनि सम्भव छैन, पब्लिकसँग पनि पैसा उठाएर हाइड्रो पावरहरू चलिरहेछन्। चिलेमी फर इक्जाम्पल थुप्रै त्यस्ता छन् जुन कि आफ्नो पुँजीले मात्रै पर्याप्त नहुने, अरूसँग पनि सङ्कलन गरेर जाने एउटा माध्यम भइदियो सेक्युरिटी मार्केट, जसले चाहिँ एउटा त्यो स्क्रिप्ट, लगानीको स्क्रिप्टलाई तरलता प्रदान गरेर जो कोहीलाई किन्ने नचाहनेलाई पनि उत्साहित गरिदियो।
अब जस्तो कि नेपालको पुँजी बजारको पनि एउटा लामो हिस्ट्री भइसक्यो, लामो इतिहास बोकिसक्यो। यसले सुरुमा एक दिनको कारोबारबाट कारोबार पनि त्यो पनि कसरी जान्छ अगाडि भन्ने कुराको एउटा च्यालेन्जिङ भइरहँदाखेरि को अवस्थादेखि अहिलेसम्मको अवस्थामा आउँदासम्म भएका परिवर्तनहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब अपरेसनल साइड ज्यादै उत्साहप्रद रूपमै चाहिँ यसको परिवर्तन भइरहेछ। अपरेसनल एफिसियन्सी चाहिँ यसले गेन गर्दैछ, किनभने टेक्नोलोजीहरू प्रवेश गरिरहेका छन्, टेक्नोलोजीहरू चाहिँ युज भइरहेछ बजारमा। तर एउटै कमी मैले के देखेको छु भने बजारलाई अहिले हामीले प्लान रूपको डेभलपमेन्टमा देख्न सकिरहेका छैनौँ। बजारलाई चाहिँ यसकै आफ्नै एउटा भनौँ न इभोल्युसनरी चाहिँ पाथ भनेर जुन हामीले अहिले भन्यौँ, त्यो यो जुन इभोल्युसनरी पाथ भने अब कारोबार बढ्दै गएपछि त्यो कारोबारले डिमान्ड गरेका सेवाहरू मात्रै उपलब्ध गराउँदै जाने, तर यो प्रथा यसले फास्ट ग्रोथ हुँदैन। यसलाई चाहिँ डेफिनेटली प्लान रूपमा जानुपर्छ, मार्केट स्टडी गरिराख्नुपर्छ, कुन सेक्टर विक हो त्यो विकलाई एड्रेस गर्दै जाने, यानि ब्यालेन्स ग्रोथको एप्रोचबाट चाहिँ मार्केट अगाडि लानुपर्छ। अब यो डाइनामिक हो फेरि यो मार्केट, किनभने एकदम ह्युमन बिङको नेचरै डाइनामिक छ। यो समयअनुसार मान्छेको इन्भेस्टमेन्ट गर्ने बानी, रिस्क लिने ह्याबिट, यो धेरै कुराहरूमा परिवर्तन हुन्छ। मै भनौँ, म सेयर किन्नलाई मसँग त्यति क्यापेसिटी हुन्थेन सुरुमा, बिस्तारै अब 2-4 महिनापछि बेच्न पाउने रहेछ भने सेयरमा लगानी गर्न मेरो, यसकारण मेरो पनि एउटा क्यापेसिटीमा बढ्दै गयो। एवं प्रकारले मासमा यो लगानी गर्ने एउटा चाहना र लगानी गर्ने बानीमा परिवर्तन भए अनुसार मार्केटलाई पनि त्यही अनुसारको चाहिँ गति प्रदान गर्ने क्षमता बजार सञ्चालकहरूसँग हुनुपर्छ।
अब अहिले मार्केटमा हामी घुम्दा, बजारमा घुम्दा, विभिन्न लगानीकर्ताहरूलाई भेट्दा, विज्ञहरूलाई भेट्दाखेरि 50-51 सालमा, 52 सालमा खरिद गरेको सेयर, 1000 रुपियाँमा खरिद गरेको सेयर अहिले करोड नाग्यो भन्छन्। यो सम्भव त हुने रहेछ नि।
डेफिनेटली अब यसमा चाहिँ सेलेक्सनको कुरा हो, स्क्रिप्ट सेलेक्सनको। अब जसले अब स्क्रिप्ट राम्रो सेलेक्सन गर्न सक्यो बजारमा त्यो अवसरहरू पाएका छन्। केही कम्पनीका सेयरहरू ब्लू चिपको रूपमा अगाडि आएछ। अब अहिलेको प्राइस कतिको ठिक हो होइन भन्ने कुरा एक ठाउँमा छ, तर त्यस बखत लगानी गर्ने मेजरले मलाई जहाँसम्म लाग्छ राम्रै कमाइ गरे हुनुपर्छ सेयर बजारबाट।
भनेपछि त्यति बेलादेखि सेयर बजारमा लाग्नेहरूले राम्रो कमाइ गरे भन्न सकिन्छ, किनभने त्यसमा त कम्पनीहरूको पर्फर्मेन्स, त्यसपछि गएर मार्केटमा लगानीकर्ताहरूको उत्साह, ती सबै कुराहरू होलान् होइन।
सकिन्छ। हजुर, डेफिनेटली।
अब पुँजी बजार र मुलुकको अर्थतन्त्रको विषयमा पनि हामीले केही विश्लेषण गर्यौं, केही कुरा जान्ने मौका पनि पायौं र पछिल्लो समय पुँजी बजारमै पनि प्राइभेट सेक्टरका कम्पनीहरूलाई आकर्षित गर्न खोजिया छ हैन, प्राइभेट सेक्टरमा लगानी गरिएका कम्पनीहरूलाई आकर्षित गर्न खोजिया छ। ती कम्पनीहरूले पुँजी बजारमा फेरि आउन चाहिरहेका छैनन्। यसमा त केही हुन्छ होला नि, जुन तपाईहरुले त्यति बेला 47-48 सालमा आफूले जुन मेहनत गरेर कम्पनीहरूलाई पुँजी बजारमा स्टक एक्सचेन्जमा लिस्टेड गराउनु भयो, सफल हुनुभयो, अहिले चाहिँ त्यसमा किन च्यालेन्ज देखिया?
म फेरि दोहोऱ्याउँछु, हामी पुरानो हिस्ट्रीमा फेरि एकपटक फर्केर जाउँ।
हामी अन्त्यमा पनि छौँ, यसलाई अलिकति
हजुर, र पहिले यो हामीले सुरुमा स्टडी गर्दा के देखियो भने धितोपत्र बजार सञ्चालन गर्नलाई धितोपत्रहरूको सङ्ख्या अत्यावश्यक हुन्छ। धितोपत्र सङ्ख्या बढाउनलाई पब्लिक लिमिटेड कम्पनीको रूपमा कम्पनीहरू दर्ता हुँदा पब्लिक लिमिटेड कम्पनीको रूपमा आउने वातावरण बन्न पर्यो र ती आएका कम्पनीहरूले पब्लिकबाट सेयर उठाउने एउटा चाहना लिएर आउनु पर्यो। यो दुईटाको जरुरी देखिएर त्यस बखतमा पोलिसीगत निर्णयहरू आयो र यसलाई अब राष्ट्र ब्याङ्कलाई यसमा हामी त्यस बखत धन्यवाद दिन चाहन्छौँ, किनभने ब्याङ्किङ सेक्टर र बिमा सेक्टरमा एउटा चाहिँ मिनिमम पब्लिकको पार्टिसिपेसन हुनुपर्ने अवधारणा आयो।
ब्याङ्कहरूलाई अनिवार्य रूपमा
30-40% चाहिँ पब्लिकलाई जानुपर्ने जुन म्यान्डेटरी प्रोभिजन आयो, त्यसले सेक्युरिटी मार्केटको वास्तवमा एउटा अर्को जन्म प्रारम्भ गर्यो, यो सुरु भयो।
अर्को एउटा युग सुरु गरे भन्नु पर्यो
र खास गरी के भइदियो, 40% पब्लिकमा जाने भन्दा ब्याङ्क वित्तीय संस्थाको एक्सपान्सन पनि त्यही बखतदेखि सुरु भयो। प्राइभेट सेक्टरमा वित्तीय संस्थाहरू आउने, धितोपत्रहरूको संख्या वृद्धि गर्ने अवसर पनि त्यही बखतमा आयो र लगानीकर्ताहरू वृद्धि गर्ने अवसर पनि त्यही बखतमा आयो।
काम पनि।
यसैले मार्केट अहिले पनि मार्केट हामी देख्छौँ 70-80% मार्केटको टोटल टर्नओभरमा ब्याङ्किङ सेक्टरको चाहिँ बाहुल्यता छ।
अब यसलाई अलिकति अब साँघुरो भयो,
हजुर, त्यो हिसाबले पहिलो त सरकारको एउटा एप्रोच हुनु पर्यो, क्लियर एप्रोच हुनु पर्यो कि धितोपत्र बजार आवश्यक छ, धितोपत्र बजारले सरकारलाई यसरी लगानी गर्नलाई चाहिँ सपोर्ट गरिरहेछ, यसकारण यो बजारको विकासको लागि कमजोरी पछि भने अब आउने कम्पनीहरूमा पब्लिक लिमिटेड कम्पनीको रूपमा ल्याउनलाई प्रोत्साहित गर्नु पर्यो। जस्तो हाइड्रो पावर छ, नयाँ IT कम्पनीहरू छन्, यिनीहरूलाई किन म्यान्डेटरी नगरिदिने एउटा सर्टेन पर्सेन्ट पब्लिकमा जानलाई
त्यो एउटा व्यवस्था गरेर ल्याउन सक्नु पर्यो।
ल्याउन सक्नु पर्यो।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कर्पोरेट आइकनको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो पुँजी बजारमा सुरुवाती अवस्थादेखि काम गर्नुभएका एकजना व्यक्तित्व, जो पछिल्लो समय नेसनल इन्भेस्टमेन्ट एन्ड क्यापिटल लिमिटेडका कार्यकारी प्रमुखको रूपमा काम गर्नुभएको छ, सामाजिक सुरक्षा सम्बन्धी काम गर्ने भनेर लागिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो नन्द हरि शर्मा। र कर्पोरेट आइकनको यो श्रृङ्खला आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि हामी भेट हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।